पाँचदलीय गठबन्धनले सरकार निर्माण गरेको 11 महिना बितिसकेको छ। यो अवधिमा सरकारसँग नागरिकको थुप्रै अपेक्षा थिए। अनियन्त्रित आयात रोकिनेदेखि मूल्य वृद्धिको नियन्त्रण, सुशासन कायमदेखि भ्रष्टाचार नियन्त्रण लगायतमा राम्रो नतिजा आउने आशा थियो। तर सरकार गठनको लामो समयसम्म यी विषयमा खासै उपलब्धिमूलक नतिजा हात पार्न नसकेको सरकार पटक पटक विवादमा मात्र मुछिँदा नागरिक निराश बनेका हुन्। एक रिपोर्ट।
भ्रष्टाचार पनि यहीँ छ, महँगाई यहीँ छ, कालाबजारी यहीँ छ, जनताको ढाड सेकिएको सेकै छ, कहीँबाट चाहिँ कसैले कन्ट्रोल गर्न सक्ने स्थिति छैन, खुलेम खुला छ। यसलाई चाहिँ नि राज्यले निर्मम भएर यसलाई चाहिँ नि कन्ट्रोल गर्न सकेन भने त एकदम यो महँगीको चाहिँ अराजकताले चाहिँ सीमा नाग्छ।
सरकार बनेको केही दिनपछि सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रमका बुँदाले आम नागरिकमा ठूलो आशा जगाएको थियो। विशेष गरी सरकारले संविधानको सर्वोच्चता कायम गर्दै कानुनी राजको प्रत्याभूति गराउने, सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च आर्थिक विकासमा जोड दिने जस्ता आकर्षक नारा समेटेको थियो। यस्तै उत्पादनमूलक अर्थतन्त्रमा जोड दिँदै आपूर्ति व्यवस्थामा सुधार गरी महँगी नियन्त्रण गर्ने र भ्रष्टाचारको छानबिन गर्ने भएकाले आशावादी हुनु पनि स्वाभाविक नै थियो। तर एक वर्षको अवधिमा सरकारले प्रतिबद्धता अनुसार काम गर्न पनि सकेन भने पटक पटक विवादमा मुछिने काम गर्यो। यसअघि आफैले प्रतिबद्धता जाहेर गरेको शान्ति प्रक्रियाको पूर्णता, संविधान संशोधन, विचाराधीन विधेयकहरू टुङ्ग्याउने, राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गर्ने जस्ता आश्वासन पूरा गर्ने विषयलाई लत्याउने काम समेत गर्यो। उत्पादनमुखी अर्थतन्त्रमा जोड दिँदै आपूर्ति व्यवस्था सुधारिने भनिए पनि अनियन्त्रित आयातले मुलुकको अर्थतन्त्रलाई नै गम्भीर असर पारिरहेको छ। यो अवधिमा पेट्रोलियम पदार्थको मूल्यले नयाँ कीर्तिमान कायम गरिरहेको छ। आम नागरिकको भान्सामा थेग्नै नसक्ने गरी महँगी चुलिएको छ। तर पनि सरकार महँगी नियन्त्रण गर्ने र जनतालाई राहत दिने भन्दा पनि विवादित विषयमा शक्ति प्रयोग गरिरहँदा जनता दिक्क भएका छन्। गभर्नर निलम्बन प्रकरण, बता समूह प्रकरण र गैर अधिकारीलाई करको दर हेरफेरमा संलग्न गराएको सरकारमाथि आरोप छ।
बिर्सेका छैनौँ। यही रोस्टमबाट सत्तापक्षका मान्यजीले एमालेतर्फ फर्केर गर्जेर भन्नुभएको थियो, सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ, बिर्सेका छैनौँ। हामीले हेऱ्यौँ केही दिन अगाडि सरकारको संस्कृति सिकाउने पर्यटन भित्राउने मन्त्रीले आफ्नो विभागीय अधिकारीले आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहार, अश्लील गाली छाडा शब्दहरू जो हामी साथीभाइ परिवारको अगाडि बसेर सुन्न पनि सक्दैनौँ, त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारवाही गर्यो कि के गर्यो? हुन त गठबन्धन जोगाउनु छ, त्यो पनि अमृतवाणी नै भयो होला। अर्को पनि देख्यौँ हामीले, अर्थमन्त्रीले बजेट निर्माण गर्ने प्रक्रियामा बजेट निर्माणको अनुशासन गुमाउनु भयो, गोपनीयता भङ्ग गर्नुभयो।
सरकारका प्रभावशाली मन्त्रीहरू नै महँगी नियन्त्रणमा निष्प्रभावी बनेका छन्। तर सरकार विभिन्न बहानामा आफ्नो निरीहता प्रदर्शन गरिरहेको छ।
इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ।
सरकारले जनहितको काममा असफलता पाउनु त एउटा विषय भयो, तर सरकारका मन्त्रीहरूको व्यक्तिगत आचरणमा उठेका प्रश्नको समेत जवाफ दिएको छैन। एमसिसी हुँदै एसपीपी प्रकरणसम्म आइपुग्दा परराष्ट्र नीतिमाथि नै प्रश्न उठ्ने अवस्था बन्यो। यी र यस्ता कारणले पनि सरकारको अहिलेसम्मको कार्यकाललाई सफल भन्न सक्ने ठाउँ देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।